रेड कार्पेटले राजकुमारी आफै चाहिँ लिन आएको देख्दाखेरि म आफै पनि छक परेँ एयरपोर्टमा, त्यो पनि
एयरपोर्टमा त्यो पनि विदेश जाँदाखेरि राजाले राजपरिवारका सदस्य प्रधानमन्त्री सरको अधिकार हुन्छ उनको, उनले एयरपोर्टमा झुकेर स्वागत गरे।
हो।
के भयो होला नेपालका नेताहरूको मुटु?
यिनीहरूलाई मतलबै छैन नि, त्यही राजालाई छोडिदिन्छु यो देश, हामी त भाग्छौँ भनेर भन्ने छ नि त। मनस्थिति स्पष्ट छ नि, यिनीहरूको जिम्मामा छ, यिनीहरूले जिम्मा ल्याएका छन्, म हुँ यो देशको अधिकारी भनेका छन् र छैनन् नि। एनी टाइम यिनीहरू भाग्न सक्छन्। फणीजीलाई, राजाको संवाद सचिवलाई मैले उहाँलाई एउटा निवेदन गरेँ भन्नु कि हकारे भन्नु कि राजालाई तपाईँले पूर्व लेख्नुहुन्छ, श्रीपाँच महाराजले लेख्न थाल्नुहोस् त, कसले रोक्छ तपाईँलाई? महाराज पनि पूर्व लेख्छ र अहिले मैले अलिकति कुराकानी गरिसकेपछि फणीराजलाई गएर सोध्नुहोस् न, अहिले तपाईँको दसैँको चाहिँ निस्किने खै श्रीपाँच महाराजबाट चाहिँ टिका बक्सिन्छ 4 बजे शनिबारको दिन लेखाएको छ, भुटान जाने खै श्रीपाँच महाराज लेखाएको छ।
पहिले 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 त पूर्वै लेख्थे, वास्तवमा
आजभन्दा 2 वर्ष अगाडि तपाईँको पूर्व लेख्थ्यो भने नेपाल नरेश सधैँ नरेश हुन्छ, श्रीपाँच महाराज कि जय भनेर भात खाने त्यो समय गयो।
लेख्थे,
राजाको अस्तित्व भएको बखतमा जो मान्छे प्रवेश गर्यो ब्युरोक्राट्समा, मैले नमुना, त्यो मान्छेको दिमागबाट राजा जान्छ। जस्तो अब हामी कस्तो हो भने तपाईँको पञ्चायती टाइमदेखि नै मतलब के भने हाम्रो मनसा वाचा कर्मणा कर्म सबै बोली राजासँग एट्याच भयो, हामी राजा छोड्नै सक्दैनौँ। राजा भनेको संरक्षक हो, राजा भनेको देवता हो, राजा भनेको हाम्रो मतलब एउटा केन्द्र हो, विश्वासको केन्द्र। त्योबाट हामी छुट्यौँ भने अकेला पर्छौँ हामी, हाम्रो केही पनि टेक्ने लौरो पनि हुँदैन, छत पनि हुँदैन। हाम्रो मस्तिष्कबाट राजा गएपछि देशै जान्छ, राजा गएपछि नेपाली नै रहँदैन, राजा गएपछि हाम्रो अस्तित्व समाप्त हुन्छ, जे पनि हुनसक्छ। त्यस कारण जे पनि अब कति लामो लान्छन्, अब त्यो केपी जस्तो मान्छेलाई अहिले बताउन सकिन्न, उनी तुरन्त परिवर्तन हुन सक्छन्, हुनसक्छ। मतलब के भने निर्मल निवासमा साँठगाँठ सुरु गरौँ उनले दसैँपछि,
त्यो पनि गर्न सक्छन्।
किन नसक्नु, केपी त यसरी फर्किन सक्छ। देख्नु भएन प्रचण्डसँग चाहिँ वाम एकता वाम एकता भनेर सँगै चुनाव लडेर सँगै सरकार भएको मान्छे फ्याक्टै छोडेर चाहिँ विपक्षी चाहिँ तपाईँको चाहिँ शेरबहादुरसँग मिलेको मिलेन, मिल्न मिल्छ
तर नेपाली जनताले त चिने नि, माफी देला त राज संस्थाले।
कहाँ चिन्छन्? चिन्दैन। नेपाली जनताले त चिन्दै चिन्दैन। नेपाली जनताले चिन्ने हो भने तपाईँ केपीलाई त पत्रु बनाउनुपर्छ। अब राज संस्था स्थापनाको लागि एउटा ग्रिन सिग्नल आएको मैले सम्झेको छु। हेरौँ न जनता कति तयार हुन्छ, यो टिकाको दिन पनि थाहा हुन्छ होइन, टिकाको दिन नौलो अनुहार कति देखिन्छ, उही पुराना मान्छे नै आउने हुन् कि।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्लो बल्लो राजनीतिक विषय साथै राजा ज्ञानेन्द्रको भुटान यात्रा भ्रमण विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ युग पुरुष भरत जङ्गम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँले राजा ज्ञानेन्द्रको भ्रमणभन्दा अगाडि नै यो भ्रमण राजकीय हुन्छ भन्नुभएको थियो, तपाईँको कुरा सुनेर हो राजालाई राजाकै हैसियतमा रातो कार्पेटमा?
हो, अब यो के हो भने राजा भुटान जाने भन्ने कुरा यहाँ घुइरो घुइरो सुने मैले, सुनिसकेपछि अब त्यसको बारेमा त अब अध्ययन त गर्नु पर्यो।
हजुर
अनि मैले त्यो कुरा चाहिँ एउटा मिडियालाई भनेको थिएँ, राजाको चाहिँ नि भुटान जाने एउटा समय छ, आउँछ अब सायद दसैँ अघि नै होला, तर त्यो चाहिँ नि फलदायी हुन्छ, नेपालको लागि फलदायी हुन्छ यदि भयो भने भनेको थिएँ।
हजुर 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 हजुर
त्यसपछि तुरुन्तै संवाद सचिवालयबाट ऊ आयो, के अरे सूचना आयो, फणिराज पाठकले महाराज चाहिँको चाहिँ निजी भ्रमण हुँदैछ भुटानको लागि भनेर भनेपछि मैले त्यो देखिसकेपछि नि अनि आफूले पहिले सुनेको कुरा त सार्थक भयो।
हजुर
अनि मैले उहाँलाई नै फोन गरेँ, फणिराजजीलाई, होइन राजाको भ्रमणको त तपाईँले सूचना निकाल्नुभयो, तपाईँले कसरी सूचना निकाल्नु, के आधारमा भने, खै मलाई अब बोलावट भयो, ल म भुटान जाँदैछु सूचना गरिदिएँ भनेर मलाई भने हुनाले मैले त्यही अनुसार सूचना गरेँ, अरू केही पनि लेखेको छैन।
हजुर।
ए थाहा छ मलाई। अब सूचना गर्नु पनि आवश्यकता पनि थिएन, एउटा कुरो भनौँ न, तैपनि मतलब यो रियाक्सन के हुन्छ सरकारको, रोकी पो दिने हो कि होइन। त्यस कारण त्यो सूचना गरिसकेपछि त्यसको विशेष त्यसले एउटा
त्यस्तो तरङ्ग मचिन्छ है सरकारमा।
आउँदैन त, हुँदैन त, यो सानो कुरो हो,
यो भ्रमण यो खालको भित्री कुरो थाहा पाएको भए रोक्न पनि सक्थ्यो।
रोक्न सक्थ्यो सरकारले त, रोक्न सकिहाल्छ नि। अब जसको हातमा मतलब के इमिग्रेसन छ, जसको हातमा पुलिस छ, जसको हातमा एयरपोर्ट छ, उसले त राजाले त रोक्न सक्छ नि। राजाले त निर्मल निवासबाट बाहिर जान नि दिनु बन्द गर्न सक्छ उसले, राजा सरकारले। तर त्यसको चाहिँ नि मतलब के भने त्यस्तो गर्न गाह्रो छ अब अहिलेको अवस्थामा। त राजा चाहिँ नि केही थाहा नपाइकन मतलब के भने निजी भ्रमण भने। अनि मैले एकजना अनलाइन तपाईँ जस्तै अनलाइनले सोध्नु भएको थियो, होइन निजी भ्रमण हो कि के हो भने, मैले जाँदा निजी हो किन सलामी लिएर होइन राजकीय सम्मान भनेर चाहिँ झन्डा फहराएर जाने होइन, निजी भ्रमणको रूपमा जाने। उहाँ प्रवेश गरिसकेपछि राजकीय हुन्छ यो, उहाँ बस्ने
ए भुटान यहाँबाट जाँदा निजी नै देखिन्छ, तर उहाँ पुग्दा राजकीय सम्मान हुन्छ
देखिन्छ, राजकीय सम्मान हुन्छ भने थिएँ। ठ्याक्कै मैले भने नि, भनेको तेस्रो दिन उहाँ जानुभयो, तेस्रो दिनै मतलब रेड कार्पेटले राजकुमारी आफै चाहिँ लिन आएको देख्दाखेरि म आफै पनि छक परेँ एयरपोर्टमा।
एयरपोर्टमा त्यो पनि।
त्यो पनि है लामाहरू पनि मतलब आएर चाहिँ अब त्यहाँको चलन के छ भने त्यहाँका ठुला ठुला लामाहरू भिक्षुहरू आएर चाहिँ नि सम्मान गर्ने चलन छ। त्यो राजकीय सम्मान पनि त्यही हो, उनीहरूले पनि झुकेका छन् नि है। अनि अब राजकुमारी भने त तपाईँको अब सेकेन्ड किङ नै हो नि होइन, प्रधानमन्त्री सरकै चाहिँ उनको चाहिँ पद हुन्छ, उनको पावर हुन्छ। र बस भयो, राम्रो भयो। त्यसपछि
नेपालको राजालाई जसले नेताहरूले सामान्य नागरिक सरह बेला बेलामा तुच्छ शब्दले भन्छन्, तर विदेश जाँदाखेरि राजाले राजपरिवारका सदस्य तपाईँले नै भन्नुभयो प्रधानमन्त्री सरहको अधिकार हुन्छ उनको, उनले एयरपोर्टमा झुकेर स्वागत गरे।
कस्तो हेर्नुहोस् त, हो हो
के भयो होला नेपालका नेताहरूको मुटु?
यिनीहरूलाई मतलबै छैन नि, छोड्न पर्छ नि छोडिदिन्छ, त्यही राजालाई छोडिदिन्छु यो देश, हामी त भाग्छौँ भनेर भन्ने छ नि त। मनस्थिति प्रष्ट छ नि, यिनीहरूको जिम्मामा छ, यिनीहरूले जिम्मा ल्याएका छन्, म हुँ यो देशको अधिकारी भनेका छन् र छैनन् नि। एनी टाइम यिनीहरू भाग्न सक्छन्, जति पैसा असुल्याएको छन् त्यो पैसा खर्च गरेर जित्न सके जित्ने होइन भने छोड्दै हिँड्ने। तर त्यो कुरो जनतालाई थाहा छैन, फेरि त्यो जनताले बुझिरहेको छैन, त्यही कुरो हामीलाई दुःख लाग्छ कि त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ यिनीहरूलाई। यसपटक महाराजको भ्रमणको विषयमा पनि कोही बोलेनन्। त्यहाँ त्यत्रो ठुलो राजकीय सम्मान भयो, प्रधान के अरे राजासँग पनि
राजकुमारी आउनुभयो, त्यसपछि राजासँग भेट भयो, राजाको हजुरआमासँग भेट भयो,
हजुरआमासँग भेट भयो, एउटै चेयरमा बसेका छन् दुवैजना, राजाकै हैसियत देखिन्छ त्यहाँ
सबै राजाकै हैसियत हो नि, त्यो त राजाकै हैसियत हो नि। फेरि एउटा कुरो के छ भने भुटानको राम्रो राम्रो सम्बन्ध कि पहिलेदेखि नै, अब भुटानको त्यो हजुरआमा यहाँ मतलब राजा वीरेन्द्र हुँदाखेरि आइरहने हो होइन, र त्यो अनुसार मतलब के भने यहाँका राजाले पनि पहिले सम्मान नै गर्थे।
पहिलेदेखि।
उनीहरू त्यतिखेर गरिब थिए, पावर थिएन, भारतको अधीनमा थियो होइन, भर्खर राजकीय सिस्टम भर्खर भर्खर सुरु भएको थियो तिनीहरूको। त्यस कारणले त्यसको लागि हाम्रो नेपालले धेरै सपोर्ट गरेको के, हाम्रो रोयल फ्यामिलीले त्यो रोयल फ्यामिलीलाई धेरै सपोर्ट गरेको।
ए ए
त्यति मात्र कहाँ हो र, यो अहिलेको वर्तमानको राजा छ नि, त्यो मान्छे काठमाडौँ जन्मियो, थाहा भयो इन्द्र राज्यलक्ष्मी प्रसुति गृह छ नि, त्यहाँ जन्मेको
थापाथलीमा जन्मेको रे भुटानको राजा।
भुटानको राजा। अन्त उसको त एउटा मतलब भनौँ न जन्मस्थलको हैसियतले पनि यहाँको माटोलाई त उसले प्रेम गर्ने भयो। यहाँको राज यहाँको चाहिँ मतलब अब फेरि त्यतिखेर जन्मिने बित्तिकै गएको होइन, यहाँ दुःख पाएरै बस्या हो होइन। पछि चाहिँ नि मतलब गएपछि यिनी युवराज घोषित भए। त यिनको त्यो विशेष चाहिँ नि मतलब के भने त्यसमा अब हाम्रो रोयल्टिजहरूको विशेष मतलब के भने
हाम्रो राजपरिवारको त्यो त्यहाँ हात रह्यो।
हात रह्यो त, किन नरहनु, वीरेन्द्र सरकारको राम्रो हात थियो
जुन सम्मान भुटानले राजा ज्ञानेन्द्रलाई यो भ्रमणमा दियो, नेपालको राष्ट्रपति वा प्रधानमन्त्री वा नेताहरू गयो भने पाउलान् त्यो सम्मान?
होइन। राष्ट्रपति गयो त अब उनीहरूले बोलायो भने त्यही किसिमको सम्मान दिने हो, त्यहाँभन्दा बढी दिने कुरा होइन, चाट्ने कुरा होइन, रेड कार्पेट दिने हो होइन।
यो इज्जत
अब यस्तै किसिमको इज्जत पनि दिन सक्छ, तर प्रधानमन्त्री जाँदाखेरि दिँदैन, प्रधानमन्त्री जाँदाखेरि ऊ प्रधानमन्त्रीले लिन पठाउलान्, राजकुमारीलाई लिन पठाउँदैनन् नि। यो राजकीय सम्मान नै हो यो, यसलाई कुनै किसिमको। र अब त्यहाँ विशेष
के सङ्केत गर्छ? जस्तै अब लामो समयदेखि दसैँमा टीका ग्रहण नगर्नुभएको राजा ज्ञानेन्द्रले यसपालि टीका लाउने कुरो पनि छ। हामी संवाद गर्दैछौँ, भोलि आइतबार सोमबार फर्किने कुरा छैन,
हो सप्तमीभन्दा अगाडि भनेको छ, आज त्रयोदशी भइहाल्यो।
अगाडि दसैँमै उथलपुथल हुनसक्छ भन्ने कुरा पनि राजनीतिक वृत्तमा एउटा त्यो खालको तरंग।
त्यस्तो छैन, अहिले बेला भएको छैन। अब यो बेला के थियो भने आजभन्दा 2 महिना 3 महिना अगाडि चाहिँ नि जतिखेर यो साउनको मतलब के भने महिनामा चाहिँ नि उनले छोडे नि, के अरे असारको चाहिँ 28 गते विश्वासको मत लिएर जब छोडे यो प्रचण्डले, त्यतिखेर चाहिँ थियो सम्भावना राजाको सम्भावना के थियो भने तपाईँको एकाएक प्रचण्डजीलाई धोका दिएर केपी शर्मा ओली काङ्ग्रेससँग मिल्थ्यो।
ए त्यतिखेर सम्भावना थियो।
काङ्ग्रेससँग मिल्नको पनि कारण के छ भने काङ्ग्रेसको चाहिँ नि मतलब के भने वर्तमानको जो परराष्ट्र मन्त्री थिइन् तिनलाई चाहिँ नि मतलब के भने यो भुटानी शरणार्थीको मतलब केसमा उसले किटान साथ बयान गरेछ, के अरे यो त्यो भुटानी शरणार्थी रिजाल, भुटानी नेता रिजाल, त रिजालले चाहिँ किटानी साथै मतलब के भने उसको आर्जुको शेरबहादुरको नाम लिएपछि आर्जुलाई र शेरबहादुरलाई दुईजनालाई समात्न चाहिँ तर्खर गर्दै थिए।
नाम ल्याएछ,
त्यही बेलामा यिनीहरू चाहिँ असारको 15मा केपी कहाँ गएर दहीचुरा खाए, 21 गते त सिद्धिहाल्यो।
बरु प्रधानमन्त्री खाऊ आज हामी पर्छौँ, भोलि तिमी पर्दैछौ कन्फर्म, त्यस कारणले प्रचण्ड सरकार डालौँ।
पर्दैछौ भने किन गिरिबन्धु थियो त्यहाँ
गिरिबन्धु थियो, शेरबहादुरलाई हाल्नेले ओलीलाई त छोड्ने कुरै भएन, त्यसकारण यी दुईटाहरू मिले।
है, गिरिबन्धु चाहिँ मतलब कुरै थिएन। हो, फेरि यता रवि झन्ड थियो। रविलाई के थियो भनेदेखि जतिसुकै उसले अपराध गरे पनि एक दुईवटा काम गरेपछि त्यो अपराध चाहिँ मुक्ति पाउँथ्यो उसले, रविले।
त्यो सोचेको थिएँ।
त्यो त रवि त बदमास हो नि मान्छे, म रवि राम्रो मान्छे होइन नि, तर उनलाई त नेपाल जस्तो देशमा रवि जस्तै फटा मान्छे चाहिन्छ फेरि, अरू सक्दैन कि केपी जस्तो फटा कि रवि जस्तो फटा।
यिनीहरू पनि ठिक छन्।
हो, यिनीहरू ठिक छ।
केपी रिटायर हुन लागे, फेरि अर्को 30 वर्ष रवि राज गराउनलाई त्यो सायद
रवि त्यति राज नगर्ला, किनभने रविको धेरै कुरो एक्सपोज भइसक्यो क्या, एक्सपोज भइसक्यो। अब त्यसलाई त्यो टालो
त्यो बेला जनतालाई देखाउनु भयो भने गर्न त खोजेको थिएँ नि।
होइन, जनतालाई देखाउन होइन, उसले आफ्नो चाहिँ मतलब के वर्चस्व कायम गर्न देखाउन खोज्या हो, पाएन, सकेन। र इन्टेलिजेन्स, उनीहरूको इन्टेलिजेन्सले चाहिँ वर्क गर्यो, मतलब उनीहरू पनि त पावरमा छन् नि, किनभने मन तपाईँको ठाउँ ठाउँमा उनीहरूले नि त आफ्नो मान्छे राखिसकेको छ नि।
सकेनन्, गोपनीयता राख्न सकेनन्, उनीहरूले चाल पाए, यिनीहरूलाई फाले।
हो, सिद्ध्या त्यो कुरो उसलाई थाहा नै भएन रविलाई, अथवा चाहिँ प्रचण्डलाई चाहिँ थाहा नै भएन कि यिनीहरूले आफ्नो ठाउँ ठाउँमा मतलब की पोइन्टमा चाहिँ नि आफ्नो मान्छे राखेका छन् भन्ने कुरा थाहा भएन। अब सबै अपराधीले भर्ने त हो नि है। शेरबहादुरले भए आफ्नो अपराध छुपाउनु अपराधीहरूलाई ठाउँ ठाउँमा राख्ने, केपीले केपीले ठाउँ ठाउँमा राख्ने, रविले रविले राख्ने, प्रचण्डले प्रचण्ड राख्ने।
अब यो हामी राजाको भ्रमणकै सिलसिलामा छौँ। भनिन्छ भुटानले यो लेभलको स्वागत गर्नुमा भारतले पनि ग्रीन सिग्नल दियो,
होइन, भारतले अलिकति ग्रिन सिग्नल चाहिँ दिएकै हो, दिएको छ।
किनभने
राजाले अब मलाई लाग्छ के भने त्यहाँको भारतीय दूतावासमा नि भेट्छन् होला, दूतावासको राजदूत आएर मतलब के दरबारमा, भुटानको थिम्पूको दरबारमा भेट्छन् भन्ने चाहिँ नि अनुमान छ मेरो। अब त्यो कुरो त्यहाँ रिपोर्ट गइहाल्छ। अब डाइरेक्ट चाहिँ नि यहाँको राजदूतले राजालाई भेट्न मिलेन, पनि त अप्ठ्यारो थियो नि।
हो
अब लैनचौरबाट गएर त्यहाँ भेट्ने कुरा नि, अब प्रचण्ड र
त्यसरी भेट्दैदेखि त यिनीहरू रातारात भाग्थ्यो होला नेताहरू।
बाबुराम चाहिँ नि गएर भेटे जस्तो भेट्न भएन राजाले है। अब फेरि राजाको चाहिँ मतलब चौतर्फी चाहिँ नि मतलब कि नेपाल पुलिसले घेरिरहेछ होइन, सशस्त्र प्रहरीले, सेक्रेटरी नै डिएसपी मतलब सरकारी स्तरको छ भनेपछि को गयो को आयो को, त्यहाँ त बडो गाह्रो छ राजालाई। जस्तो मेरो धेरै जावतावत हो भने त्यो गृह मन्त्रालयमा पुगिरहेको हुन्छ, ए भरत जङ्गम चारचोटि चाहिँ मतलब महिनामा पुग्यो है निर्मल निवास भन्ने थाहा हुन्छ, त्यो त रिपोर्टिङ त भइरहेको हुन्छ। त्यस कारणले अब उहाँ त त्यो छैन नि, त्यस कारणले त्यहाँ भेटेर एउटा वातावरणको सुरुवात हुनसक्छ, इन्ड होइन है।
भुटानलाई भारतीय स्वशासित जस्तै देश भनिन्छ नि त, करेन्सी भारतीय चल्ने, फरेन भारतीय, डिफेन्स भारतीय,
सबै भारतीय त्यहाँ गजब होइन। भुटान त एउटा गजब के छ भने तपाईँको हेर्नुहोस्, करेन्सी भारतीय चल्छ, आर्मी चाहिँ नि आफ्नो आर्मी कम छ, थोरै थोरै कम छ, भारतीय सुरक्षाले नै हेर्छ, भाषा नेपाली चल्छ। हेर्नुहोस् त्यहाँ पुरै 80-85% नेपाली बोल्छ, राजा नै नेपाली बोल्छन्,
पुरै नेपाली। नेपालमा भन्दा बढी भुटानमा नेपाली भाषा बोलिन्छ।
नेपाली भाषा बोल्छन् है। अब नेपालमा चाहिँ अब 80% 85%ले बोल्दैन नि, यहाँ त नेवार छन्, मगर छन्, गुरुङ छन्, थारू छन्, यहाँ कतिले 50% नै बोल्दैन नेपाली भाषा। र भनौँ न म 80% 85%ले बोल्छ। त्यस दृष्टिकोणले पनि एउटा भुटान यस्तो राज्य हो जहाँ भाषा आफ्नो छैन, जहाँ पैसा आफ्नो छैन, जहाँ फरेन पोलिसी आफ्नो छैन, जहाँ चाहिँ तपाईँको चाहिँ आर्मी आफ्नो छैन, तर पनि यो एसियामा तपाईँको अहिले सर्वश्रेष्ठ चाहिँ मतलब के भने डिजिपी भएको चाहिँ राम्रो डिजिपी भएको देश हो एकदम। त्यहाँको मान्छेलाई तपाईँको कस्तो छ भने जन्मिसकेपछि तपाईँले केटाकेटीलाई किन्डर गार्डनदेखि लिएर primary school, secondary school, high school, college र पिएचडीसम्मको निःशुल्क छ एजुकेसन।
शिक्षा स्वास्थ्य त पुरै फ्री छ।
स्वास्थ्य त्यस्तै फ्री छ। अब तपाईँको भोलि चाहिँ मतलब प्रेग्नेन्ट भयो भने त्यो प्रेग्नेन्ट भइसकेपछि त्यो लेडीलाई घरैमा आएर डाक्टरहरूले फलोअप गर्ने र चाहिँ बच्चा जन्मिसकेपछि त्यसको स्वास्थ्य राम्रो सुधार गर्ने है। अब भनेको त एक किसिमको राज्यकै छोरा जन्माएको बराबर गरिकन उनीहरूले गर्छन्। यता अब बुढाहरूलाई पनि तपाईँको ज्येष्ठ नागरिकलाई तपाईँको चाहिँ यो अब एल्डरली मतलब के भने जो पर्सनहरू छन् त्यहाँ त पिपुल सिटिजन छन्, तिनीहरूलाई राम्रो टेक केयर गर्ने, सबैलाई चाहिँ भत्ता दिने, त्यो एकदम राम्रो चलन छ। अब यति भएपछि के चाहियो, न्याय राम्रो छ। हेर्नुहोस्,
त्यही त, यसरी सम्पूर्ण रूपले अधिकार भारतको रहेको देशमा राजालाई यो लेभलको स्वागतमा त भारतको ग्रीन सिग्नल छ भन्ने कुरालाई त बल पुग्छ नि त।
होइन, यो त मतलब के भने भारतको एक किसिमको एउटा सहयोगी राष्ट्र हो। सार्कमा मतलब यद्यपि साथी छ, साथी भए पनि भारतको अन्डरमा छ क्या पुरै। र त्यति हुँदाहुँदै पनि फेरि अर्थतन्त्र उसको यसको मजबुत छ फेरि के अरे भुटानको
आर्थिक कुरा एकातिर रह्यो, मैले यो भ्रमणसँग महत्त्व जोडेँ किनकि युग पुरुष भरत जङ्गमको कुरा सुनेर नेपाली जनताले धेरै विश्वास गर्छन् र यसलाई अनुसरण गरेर आफूले पनि एउटा आफ्नै एउटा विचार दिन थाल्छन्।
एउटा बाटो बनाउँछ, बाटो बनाउँछन् भन्ने तपाईँलाई पनि विश्वास छ, मलाई पनि विश्वास छ। त्यसैले अब हामीले नचाहिने कुरो गर्दैनौँ र लहै लहैमा बोल्दैनौँ र कसैले चाहिँ मतलब के भने कान लग्यो भने कानको छाम्छौँ, कौवाको पछाडि दौडिँदैनौँ। त्यस कारणले अहिले तत्काल त केही हुँदैन मेरो विचारमा, तर एउटा वातावरणको चाहिँ पहिलो सुरुवात, नम्बर 1 सुरुवात चाहिँ भयो।
भयो।
अब 2 3 4 5
भुटानको भ्रमणमा भारतको कुनै न कुनै समर्थन।
एकदम एकदम 100% छ समर्थन त, समर्थन त 100% छ।
2 वर्ष अगाडि भारतको कुम्भ मेलामा राजा ज्ञानेन्द्रलाई नेपाल नरेश भनेर सम्बोधन गरियो,
नेपाल नरेश हिन्दू सम्राट, अब हिन्दू सम्राट
हिन्दू सम्राट भनेर घोषणा गरियो। भनेपछि भारतले नेपालका राजालाई, राजा ज्ञानेन्द्रलाई हिन्दू सम्राट मान्छ।
होइन, उसले त धेरैचोटि त्यहाँ भाषणै भनेको छ नि आदित्यनाथले त, योगी आदित्यनाथ जो मुख्यमन्त्री छन् युपीको, हुनेवाला उनी प्रधानमन्त्री होलान्, तर उनले त मतलब के भने हिन्दूहरूको सम्राट त भनेकै छन् नि, नेपाल नरेश हिन्दू सम्राट भन्छ नि।
जो हुनेवाला प्रधानमन्त्री छन् नेपाल नरेशै भनेका छन् नि
नेपाल नरेश त तपाईँको यसो छ, भोलि खुस्के पनि काशी नरेश भने जस्तो नेपाल नरेश त जहिले भइ जहिले नै हुन्छ नि। त्यही भएर त राजा भूतपूर्व हुँदैन भनेको कारण त्यो मैले,
जहिले पनि। ए तपाईँको एउटा क्लिप्स पनि हेरेको थिएँ मैले, पूर्व राजा भन्नेलाई तपाईँले हकार्नु भएको थियो।
राजा कहिले भूतपूर्व हुँदैन। अहिले एकदम राम्रो चलिरहेको कहाँ उहाँलाई मात्रै, मैले तपाईँको फणीजीलाई, राजाको संवाद सचिवलाई मैले उहाँलाई एउटा निवेदन गरेँ भन्नु कि हकारे भन्नु कि राजालाई चाहिँ मैले पूर्व लेख्नुहुन्छ, श्रीपाद महाराजले लेख्न थाल्नुहोस् त, कसले रोक्छ तपाईँलाई? महाराजले पनि पूर्व लेख्छ।
पहिले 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 त पूर्वै लेख्थ्यो, वास्तवमा
र अहिले मैले अलिकति कुराकानी गरिसकेपछि फणीराजलाई गएर सोध्नुहोस् न, अहिले तपाईँको दसैँको चाहिँ निस्किने श्रीपाद महाराजबाट चाहिँ टिका बक्सिन्छ 4 बजे शनिबारको दिन लेखाएको छ, भुटान जाँदाखेरि श्रीपाद महाराजले लेखाएको छ। आजभन्दा 2 वर्ष अगाडि तपाईँको पूर्व लेख्थ्यो भने त त्यो बल कसले दिए?
लेख्थे।
हामी जस्तोले दिए हो। र अहिले पनि म भन्छु नरेश, नेपाल नरेश सधैँ नरेश हुन्छ। त्यो अहिले पनि भारतमा नरेशै हुन्छ, नेपाल नरेश भनेर काशी नरेश भनेर तपाईँले सुन्नुभयो होला नि, काशी नरेश अहिले पनि काशी नरेश हुनुहुन्छ, तपाईँको मैसुर नरेश हुनुहुन्छ उहाँ। मैसुरमा तपाईँको अहिले पनि मुख्यमन्त्री तल बस्छ, मैसुर नरेश माथि बस्छ त्यहाँ प्रोग्राममा, साधारण मान्छे हुन्।
राजा जाँदा पनि त्यही भयो नि, हेलिकप्टरबाट पुष्प वर्षा गरे भारतले।
गर्छ त, गर्नै पर्छ नि।
मुख्यमन्त्रीले नेपाल नरेश र तपाईँको हिन्दू सम्राट घोषणा गरेपछि अब मोदीको इसारा बिना गरेको थियो होला त।
होइन, मोदीलाई सोधिरहनु परेन नि, यो कल्चर भने कस्तो हुन्छ नि, मोदीलाई सोधिरहनु पर्दैन कि। मोदी आफैले पनि नेपाल भारत सरकारले नसोधिकन महाराज धीराजको जय, नेपाल नरेशको जय भनेर नमस्कार गर्छन् भने किन नगर्ने? उसले सरकारलाई सोधिरहनु पर्छ र?
त्यही त त्यो व्यक्तित्व
तर नियमले चाहिँ मोदीले पनि सोध्नुपर्छ उसको सरकारलाई, भारतीय सरकारलाई। भारतीय सरकारको प्रमुख भए तापनि व्यक्तिगत मोदी त बेग्लै हुन् नि मान्छे, अहिले प्राइम मिनिस्टर छन्। आफ्नो प्राइम मिनिस्टरसिपबाट बाहिर आइसकेपछि तीर्थयात्रा जाँदाखेरि पशुपतिनाथमा आएर खुट्टा नि डाउन गरेर ढोका देख्नु भएन?
त यो सिनारीले के देखिँदैछ भन्छन् भने नि, अब यहाँको पनि त त्यो विचार रहन्छ। भारत जुन किसिमले हिजो थियो आज अब राजा ल्याउने कुरामा पोजिटिभ हुँदै गएको, किनभने अन्त
होइन, राजा ल्याउने कुरामा अझ पनि भारतीय पोजिटिभ किन हुँदैन भने तपाईँको राजालाई चाहिँ नि 20 वर्षको एक्सर्साइज, 25 वर्षको एक्सर्साइजमा तपाईँको चाहिँ नि निकालेको हो राजालाई, पदच्युत गराएको। त्यो कसले गर्यो भने तपाईँको भारतीय इन्दिरा काङ्ग्रेस पार्टीले। अहिले पनि इन्दिरा काङ्ग्रेसमा धेरै ठुला ठुला मान्छेहरू इन्दिरा काङ्ग्रेसको सपोर्टमा छन्, जस्तो एसडी मुनि, त्यो अशोक मेहता, हेर्नुहोस् है, ती इन्डियन हुन्, तर को छ हो भने तपाईँको यो इन्दिरा काङ्ग्रेस समर्थक। इन्दिरा काङ्ग्रेसको मिसन अन्तर्गत भारतमा नेपालबाट राजालाई
फालेका थिए।
फालेका हुन् भने
त्यो भएर खुलेर मोदीले चाहिँ राजा ल्याउने अभियानमा आउन सक्दैनन्,
सक्दैन। किन सक्दैन भने त्यहाँ पनि ब्युरोक्राट्स हुन्छ नि, त्यो ब्युरोक्राट्स अहिले पनि तपाईँको इन्दिरा काङ्ग्रेसको चाहिँ मतलब मान्छेको पकड छ, ब्युरोक्राट छ त।
कब्जामा छ।
त्यही त गाह्रो। हाम्रो नेपालमा त्यस्तो ब्युरोक्राट्स हुनुपर्ने के, त्यो नेपालमा ब्युरोक्राट्स त्यो थियो कहिले पनि, राणाको ब्युरोक्राट्स कहिले राजा महेन्द्रसम्म पकडमा थियो। राजा महेन्द्रले बिस्तारै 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 अनि आफ्नो पकडमा ल्याए ब्युरोक्राटलाई।
त्यति गाह्रो छ कि त्यो ब्युरोक्रेट्सलाई चेन्ज गर्न 10 वर्ष 15 वर्ष 20 वर्षको मिसनमा जानुपर्छ। अब हिजो चाहिँ नि क्लर्कमा जागिर खाएको मान्छे, प्रशासक भन्ने एसआई यिनीहरू चाहिँ नि मतलब के जागिर खान्छ, त्यो सचिव लेभलसम्म पुग्छ नि। अनि कुन मेन्टालिटीबाट आएको हुन्छ त्यो मेन्टालिटी चाहिँ चेन्ज गर्न गाह्रो। अब अहिले भनौँ न तपाईँको, अहिले तपाईँको यो कमान्डर इन चिफ भएको मान्छे राजा भएको टाइममा ऊ भएको कमिसन भएको, त्यसको दिमागमा राजा हट्दैन क्या कोही। त्यसपछिका आउने जो कमान्डर इन चिफ छ राजा आवश्यकता छैन। श्रीमान महाराज कि जय भनेर भात खाने त्यो समय गयो। राजाको अस्तित्व भएको बखतमा जो मान्छे प्रवेश गर्यो ब्युरोक्रेट्समा, मैले नमुना, त्यो मान्छेको दिमागबाट राजा जाने। जस्तो अब हामी कस्तो हो भने तपाईँ पञ्चायती टाइमदेखि नै मतलब के भने हाम्रो मनसा वाचा कर्मणा कर्म सबै बोली राजासँग एट्याच भयो। हामी राजा छोड्नै सक्दैनौँ। राजा छुट्यो नेपाली छुट्छ जस्तो लाग्छ मलाई त। म नेपाली नै होइन कि राजालाई मैले पन्छाएँ भने
सिनारी वातावरणले पनि त त्यही देखायो नि,
जस्तो मतलब हामीलाई एउटा गर्व के छ भने राजा भनेको संरक्षक हो, राजा भनेको देवता हो, राजा भनेको हाम्रो मतलब एउटा केन्द्र हो, विश्वासको केन्द्र। त्योबाट हामी छुट्यौँ भने अकेला पर्छौँ हामी। हाम्रो केही पनि टेक्ने लौरो पनि हुँदैन, छत पनि हुँदैन हाम्रो है।
त्यही त भएको छ अहिले।
अब हामी त्यस कारणले राजाको आवश्यकता हामीले महसुस गर्छौँ। यद्यपि राजाले नगरून्, राजाले गर्दैनन्, तर नगरे तापनि त्यो राजाको चाहिँ नि मतलब संरक्षकत्वमा हाम्रो समाज विकसित भएको र म चाहिँ विकसित भएको कारणले गर्दा यद्यपि म तपाईँको राजतन्त्रमा म घोर राजाको विरोधी मान्छे, राजतन्त्रको होइन, राजतन्त्रको विरोधी म।
हिजो राजतन्त्र हुँदाखेरि
कालो सूर्य लेखिनँ मैले 36 सालमा कालो सूर्य लेखेर सब यी नेताहरूले मेरो किताब पढेर यी चाहिँ मतलब के भने नेता भन्यो।
तपाईँ किताब पढेर नेता बने, तर कालान्तरमा आएर बुझ्नुभयो
म लेख्ने मान्छे नि होइन, कालो त्यतिखेर नि बुझ्या। त्यतिखेर राजा हटिहाल्छन् भन्ने हामीलाई त केही थिएन नि। राजाको वरपरका मान्छेले चाहिँ राजालाई चाहिँ मेनिपुलेट गरेको छ, त्यो चाहिँ राजाले अलिक विचार गर्नुपर्छ है भनेर राजालाई सजग गराएको हो नि। राजै हटाएको त होइन नि, हामीले राजाकै विरोध गरेको त होइन नि मैले। यदि राजाकै विरोध गरे म पनि त गणतन्त्रमा राष्ट्रपति हुन्थेँ होला, राष्ट्रपतिको ख्वाब देख्थेँ होला। मैले त राष्ट्रपतिको ख्वाब देख्नै सक्दिनँ, भन्न नि भन्दिनँ, बोल्न नि बोल्दिनँ कुरा त कुरो बुझ्नु। त्यस कारणले हामी राजा र संस्था र नेपाली समाजको भित्र त्यो चाहिँ मतलब के भने आवरणमा हुर्केको भएको हुनाले हाम्रो मस्तिष्कबाट राजा गएपछि देशै जान्छ, राजा गएपछि नेपाली नै रहँदैन, राजा गएपछि हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने मनस्थिति छ। हो, त्यो प्रत्येक नेपालीमा हुनुपर्छ,
तपाईँको मनस्थितिलाई अहिलेका नेताहरूले लोकतन्त्र गणतन्त्र यो जो नेता प्रधानमन्त्री मन्त्री भएछ उनीहरूले त साबित गरिदिए नि, देशै नरहने अवस्था जस्तो वातावरण बनेको छ।
पक्का हो नि। त्यो त हामीले के हामी पागल हौँ र त्यसो भन्नलाई? त्यो गर्छन् भनेर यो भइसक्यो भनेर त अहिले सङ्केत अहिले गरिरहेको छौँ। आज 25 अरब 25 खर्ब 25 अर्ब रुपियाँ चाहिँ ऋण भइसक्यो ल बताउनुहोस् त। यसै पालि साउन र भदौमा, अब असोज कार्तिकको आउला, साउन र भदौमा त 1 खर्ब करिब 97 अरब ऋण लिए आन्तरिक बाह्य गरेर।
ऋण थपे। अब यो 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 डिजास्टर भएको छ, यसले झन् कति थपिने हो?
अब भोलि ऋण कति कति नि। अब यो डिजास्टरले त तपाईँको हेर्नुहोस् कृषि क्षेत्रमा मात्रै 7-8 अरब चाहिँ मतलब कृषि नोक्सान भयो, त्यो कसको पब्लिकको भयो? स्कुलहरूको बन्द भयो, त्यो कसको पब्लिकको भयो?
उड
गाडीहरू उहरू त्यो पब्लिकको त लेखा छैन, पब्लिक बाहेक सरकारी स्तरबाट हेर्दाखेरि अहिले 5-7 अरब चाहिँ मतलब नोक्सान भइसकेको छ।
5-7 अरब त हाइड्रोमा मात्रै नोक्सान भयो भन्दैछन्।
हो, त्यो हाइड्रो पनि तपाईँको चाहिँ सरकारी स्तरको हाइड्रो र प्राइभेट हाइड्रो, प्राइभेटले चाहिँ मतलब के भने इन्सुरेन्सले देला नदेला त्यो त उनीहरूको जिम्मेवारी कुरा हो नि फेरि।
अनि जिम्मेवारी केही छैन, एकले अर्कालाई गाली गरेर टिका टिप्पणी पनि बिताइरहेछन्।
त्यसैले यिनीहरू एक दिन तपाईँको यस्तो अवस्था आउँछ, यिनीहरू भागेको थाहा नै हुँदैन, तर जान्छन् कहाँ? भारत जान सक्दैनन्, हेर्नुहोस्, तिब्बत जान सक्दैन, जान्छन् कहाँ? त्यो चाहिँ मैले सोचिरहेको छु। हेर्नुहोस्,
अनि अमेरिकामा पनि त बस्न सक्ने अवस्था रहेनछ, लखेट्न थाले।
लखटे हो अमेरिका किन, जहाँ पनि लखट्छ नि, यिनीहरूलाई कहाँ जाग्छ र?
यिनीहरूले बेचेका रिश्ता होला नि, जस्तै साउदी अरब होस्, कतार होस्,
अब अहिले तपाईँलाई थाहा छ, यसो रिसेन्टली तपाईँको चाहिँ नि केपी शर्मा ओली त्यहाँ के अरे बालुवाटार गएपछि उनले त्यहाँ हेलिकप्टर स्ट्यान्ड बाई राख्नेको लागि हेलिप्याड बनाएको छ।
के को लागि होला त?
भाग्न
भाग्नलाई हेलिप्याड
हेलिप्याड छ तर भाग्न त हुनसक्छ नि, नत्र किन हेलिप्याड चाहियो घरको छेउमा? किन बालुवाटार किन चाहियो बताउनुहोस्।
बालुवाटारमा
अब
नभन्दै तपाईँको टुडी खेलबाट लखेटेका छन्, दरबारबाट लखेटेका छन्।
त्यही हेलिप्याड युज गरेर धुलीखेल गए, 32 किलोमिटरको बाटो हेलिप्याडमा गए, हेलिकप्टरमा गए, सरकारको कति नोक्सानी?
सडकमा गएपछि त्यहाँसम्म सुरक्षा दिन गाह्रो होला भनेर होला।
4 लाख 5 लाख रुपियाँ, 4 लाख 5 लाख चाहिँ सरकारको नोक्सान भयो नि त। यस्तो केही हिसाबै छैन यिनीहरूसँग।
होइन, अब टुँडिखेल जाँदा विरोध गर्न थाले, दरबार विरोध गर्न थाले, अब धुलीखेल एक घन्टाको बाटो लाएर जाँदा कहाँ कहाँ विरोध गर्लान्, ढुङ्गामुढा गर्लान्। अब हेलिप्याड बनाएका छ, त्यही प्रयोग गरेर गयो होलान्। सोच के होला त नभए?
त्यो जे पनि हुनसक्छ। त्यस कारण जे पनि अब कति लामो लान्छन्, अब त्यो केपी जस्तो मान्छेले अहिले बताउन सकिन्न, उनी तुरन्त परिवर्तन हुन सक्छन्, हुनसक्छ। मतलब के भने निर्मल निवासमा साँठगाँठ सुरु गरौँ उनले दसैँपछि,
त्यो पनि गर्न सक्छन्।
किन नसक्नु? केपी त यसरी फर्किन सक्छ। देख्नु भएन प्रचण्डसँग चाहिँ वाम एकता वाम एकता भनेर सँगै चुनाव लडेर सँगै सरकार भएको मान्छे फ्याक्टै छोडेर चाहिँ विपक्षी चाहिँ तपाईँको चाहिँ शेरबहादुरसँग मिलेको मिलेन, मिल्न मिल्छ
तर नेपाली जनताले त चिने नि, माफी देला त राज संस्थाले।
कहाँ चिन्छन्? चिन्दैन। नेपाली जनताले त चिन्दै चिन्दैन। नेपाली जनताले चिन्ने हो भने तपाईँ केपीलाई त पत्रु बनाउनुपर्छ। अब तर के गर्ने, प्रधानमन्त्री
सेनारियोले त त्यही देखाएको छ अहिले।
पत्रु छ त प्रधान
आफ्नै एमालेकै कार्यक्रममा सम्म प्रमुख अतिथि भएको दुईवटा कार्यक्रम स्थगित गरे, गएनन् उनी प्रमुख अतिथि
हो। कति गरे कति गरे उहाँ तपाईँको चाहिँ नि कर्णालीमा चाहिँ नि मतलब के भने सारा मान्छे चाहिँ नि दीक्षान्त समारोहमा आएका छन्, ऊ गएन हेर्नु
बोलाएर जान गएनन्, विरोध हुन्छ भनेरै नगएको भन्ने आकलन गरिएको छ।
होइन। उनी कति गैर जिम्मेवारी भन्नुहोस् न, त्यस्तो गैर जिम्मेवारी काम गर्नुहुन्छ? हजारौँ मान्छेलाई चाहिँ दुःख भएन त्यहाँ, हजारौँको चित्त दुखेन।
अमेरिका पनि त तपाईँको तय भएको कार्यक्रममा गएनन् नि,
ए मान्छे 500-700 मान्छे जम्मा भइसकेको थियो त्यहाँ, तपाईँले त्यहाँ देखियो नि
त्यहाँ पनि त लाखौँ डलर खर्च भयो अरे भन्छन्, त्यो कार्यक्रम पनि गएनन्।
हो।
अनि अब जनता कहाँ जाने हिम्मत मुटु रहेन यिनीहरूको।
अब हेरौँ कतिसम्म जान्छन् हेरौँ न। ल जे भए तापनि अहिले अवस्था चाहिँ तपाईँको चाहिँ नि राज संस्था स्थापनाको लागि एउटा ग्रिन सिग्नल आएको मैले सम्झेको छु, तर तत्काल हुँदैन। त्यसको लागि महाराज पनि तयारी हुनुपर्छ। महाराजको तयारी छैन है, अरूले गरेर थपक्क राखिदिएर महाराज बस्ने, अनि देश कसले चलाउने? अनि जसले लगेर राख्यो त्यसैले देश चलाउँछ पछि।
होइन, भित्री हुन पनि सक्छ, बाहिर नभनेको पनि हुन सक्छन्।
होइन भन्न त किन नभन्नु। अब राजालाई म चाहिँ नि 26-27 सालदेखि चिन्छु क्या अरे, आज हो त 54-55 वर्ष भइसक्यो।
अनि नेताहरू जस्तो तपाईँको दलहरू जस्तो किताकाट गरेर गर्ने कुरा पनि होइन, राजा सबैको साझा भन्ने सोच्नु भयो होला त्यो संस्थाले त।
सबैको साझा, सबैको साझा। राजा अहिले पनि तपाईँको तयार छैनन्, सत्ता लिन तयार छैन, यो पक्का मान्नुहोस्।
तर ग्रिन सिग्नलहरू आउन थालेको छ, जनता तयार हुँदैछन्।
अब हेरौँ न जनता कति तयार हुन्छ, यो टिकाको दिन पनि थाहा हुन्छ होइन, टिकाको दिन नौलो अनुहार कति देखिन्छ, उही पुराना मान्छे नै आउने हुन् कि।
यहाँ पनि जानुहुन्छ,
म त गई सधैँ जान्छु, अहिलेदेखि होइन, म पहिलेदेखि नै राजा महेन्द्रको समयदेखि नै म टिकामा जाने गरेको छु।
जाने गर्नुभएको छ। हस् भरत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस् हस्, जय नेपाल।